छ? ओके, सो हामीहरू अस्ति के पढ्दै थियौँ? यूहन्नाको पुस्तकमा छौँ है। सो यूहन्नाको सुसमाचार हामी सुरु गरेको थियौँ अनि बिचमा म बिमार भएर हस्पिटल जोइन भएर है, अपरेसन सपरेसन सबै के के भएर है हामीले बिचमा रोक्यो है। अनि म आशा राख्छु अस्ति 2 हप्ता तपाईँहरूको असल सङ्गति रह्यो भनिकन। ओके, सो यूहन्नाले लेखेको सुसमाचार हामीले अस्ति पढ्यौँ है। यूहन्नाले कसलाई लेखेको थिएछ अलिकति रिभिजन गरौँ न है। यूहन्नाले सारा संसारको लागि लेखेको थियो। ओके, अनि यो यूहन्ना चाहिँ को थियो? कुन चाहिँ यूहन्नाले लेखेको यो यूहन्नाको सुसमाचार?
जकरियाको छोरा।
होइन, जकरियाको छोरा त यूहन्ना को थियो? बप्तिस्मा दिने यूहन्ना,
बप्तिस्मा।
चेलाहरूले 12 चेला चेला।
यीशुको आफ्नै चेला है, जो चाहिँ यीशुको चेला थियो 12 जनामा। अनि यूहन्नाले अर्को पुस्तक कुन चाहिँ लेखेको छ? पहिलो यूहन्ना, दोस्रो यूहन्ना, तेस्रो यूहन्ना लेटर उसले लेखेको छ। यही यूहन्ना हो। अनि प्रकाशको पुस्तक पनि यही यूहन्नाले लेखेको छ। अनि यो सुसमाचारको पत्र, यो पुस्तक पनि यो यूहन्ना चाहिँ यही यूहन्नाले नै लेखेको छ। अनि हामीले एउटा इम्पोर्टेन्ट कुरा के भन्यौँ भन्दाखेरि चाहिँ यूहन्नाको पुस्तकमा चाहिँ जुन चाहिँ कुराहरू लेखिएको छ त्यो चाहिँ मत्ती, मर्कुस, लुकामा हामी पाउँदैनौँ। त्योभन्दा अलिकति डिफ्रेन्ट यूहन्नामा छ। अनि यूहन्नामा अझै धेरै असल कुराहरू छ। ओके, अनि जस्तो कि जीवनको रोटी म हुँ भने मत्ती, मर्कुस, लुकामा हामी पाउँदैनौँ, साह्रै यूहन्नामा मात्रै पाउँछ, यूहन्ना 6:35 मा। ओके, संसारको ज्योति म हुँ भने पनि यूहन्ना 8मा हामी पाउँछौँ। म असल गोठालो भने पनि यूहन्नामा हामी पाउँछौँ। म ढोका हुँ भने यीशु ख्रीष्टले भन्नुभएको यीशु ख्रीष्ट ढोका हुनुहुन्छ है, त्यो पनि यूहन्नामा पाउँछौँ। साँचो दाखको बोट मै हुँ, ममा रहने धेरै फल फलाउने छ है, म रहेन भने फल फलाउने छैन। यो कुरा पनि यूहन्नामा पाउँछौँ। अनि इम्पोर्टेन्ट कुरा, बाटो, सत्य र जीवन म हुँ, यीशु ख्रीष्टले मत्ती, मर्कुस, लुकामा भन्नुभएको छ। तर यूहन्नाले यो कुरा यीशु ख्रीष्टले भन्नुभएको उसले के गर्यो? लेखेको छ। ओके, राइट डाउन, उसले नोट गरेर यो सुसमाचार लेखेको छ। ओके, अनि यीशु ख्रीष्ट वचन, यीशु के अरे यूहन्ना च्याप्टर 1 मा हामी पढ्यौँ कि यीशु ख्रीष्ट कसरी है मानव रूप लिएर आउनुभयो है। उहाँ वचन हुनुहुन्थ्यो, उहाँ सुरुमा हुनुहुन्थ्यो, उहाँको कुनै सुरुवात छैन, उहाँको कुनै अन्त छैन, किनकि गड परमेश्वरको कुनै स्टार्टिङ छैन। ओके, परमेश्वर परमेश्वर हो। त सबै कुरा चाहिँ परमेश्वरले बनाउनु भएर सबै कुराको स्टार्टिङ छ। अनि त्यो अदृश्य परमेश्वर चाहिँ दृश्यमा कसरी आउनुभयो? नदेख्ने इन्भिजिबल गड चाहिँ मानिसको फ्लेसमा है, यूहन्ना 1:1 र 1:14 हामीहरू पाउँछौँ। ओके, वचन देहधारी यानि कि फ्लेसमा, यहाँ के छ, देहमा, शरीरमा त्यो वचन यीशु ख्रीष्ट बनेर आउनुभयो। कसको लागि आउनुभयो? केवल हाम्रो लागि। तपाईँ र मलाई यति धेरै है, यूहन्ना 3:16 पनि हामी यूहन्ना 3:16 मात्रै पाउँछौँ, किनकि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। मत्ती, मर्कुस, लुकामा छैन, तर यूहन्नाले लेखेको छ। ओके, किनभने संसारलाई परमेश्वर यस्तो प्रेम गर्नुभयो, उहाँले एकमात्र पुत्रलाई दिनुभयो, जो कोहीलाई विश्वास गर्छ उसले अनन्त जीवन पाउनेछ भनिकन है। त्यही कारणै त्यो भर्सलाई है, त्यो कुरालाई पुरा गर्न साँच्चै नै यीशु ख्रीष्ट मानवको रूपमा आउनुभयो यूहन्ना च्याप्टर 1 मा। अनि बप्तिस्मा दिने यूहन्नासँग यीशु ख्रीष्टले बप्तिस्मा लिनुहुन्छ। ओके, अनि परमेश्वरको थुमाको हुनुहुन्छ येशू, संसारको पाप उठाएर लैजाने थुमाको हो येशू भनिकन यूहन्ना 1:20, 29-33 सम्म हामीले पाउँछौँ। यो चाहिँ यूहन्नाले भन्छ। त्यहाँ येशूका प्रथम चेलाहरू हामीले पायौँ है। को को थियो प्रथम चेला? 35 मा हामीले पढ्यौँ है,
इन्ड्रियस।
यूहन्नाका चेलाहरू फाल्टै थियो। ओके, तर येशूको पनि को छ? चेलाहरू छ। ओके, यहाँ ल। अनि येशूले फरेर हेर्नुभयो, के अरे, उनले येशूलाई गहिरो देखेर हे परमेश्वरका थुमा भनेर कसले भन्दछ भने यूहन्ना च्याप्टर 1:35 मा। ओके, अनि यहाँनिर एउटा कुरा हामी के पाउँछौँ भने 40मा, 1:40 मा हामी के पाउँछौँ? सबैभन्दा येशूको प्रथम चेला सिमोन पत्रुसका भाइ एन्ड्रियस र सिमोन पत्रुस है, दाजुभाइलाई पहिला दुईमा है, सिमोन पत्रुस र सिमोन पत्रुसको भाइको एन्ड्रियस यीशुको पहिलो चेलाहरू। ओके, त्यहाँदेखि त्यसको बाद फिलिप र नाथानियल जोइन हुन्छ है। अनि फिलिप र नाथानियलमा हामीले अस्ति सकेका थियौँ। ओके, अनि रुखमुनि यीशुले कसलाई देखेको हुन्छ? फिलिप र नाथानियललाई। ओके, अलरेडी देखिसकेको हुन्छ यीशु ख्रीष्टले। अनि यीशु ख्रीष्टले बोलाउनुहुन्छ अनि ऊ आउनुहुन्छ अनि आउँछ। ओके, अनि के को रुखमुनि? अन्जिरको रुखमुनि कसलाई? फिलिपलाई कसले देखेको हुन्छ? फिलिपले तिमीलाई बोलाउन अघि अन्जिरको रुखमुनि मैले तिमीलाई देखेको थिएँ। ओके, नाथानिएलले उहाँलाई भने, रब्बी तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ, तपाईँ इजरायलका राजा हुनुहुन्छ। ओके, अनि सरी 46 दिन जब हामी पढ्दै जान्छौँ, ओके, 43मा फिलिप र नाथानिएलको हामी घटना पाउँछौँ। भोलिपल्ट येशू ख्रीष्ट गालिलमा जानु हुँदाखेरि चाहिँ फिलिपलाई भेटाएर उहाँले भन्नुहुन्छ, मेरो पछि लाग। ओके, अनि 44मा एन्ड्रियस र पत्रुस जस्तै फिलिप पनि बेथसेदा भन्ने जग्गाकै हुन्छ। ओके, अनि फिलिपले नाथानिएललाई भेटाउँछ, जसको विषयमा मोशाले व्यवस्था र अगमवक्ताहरूले पनि लेखेका थिए, युसुफका पुत्र नासरतको येशूलाई हामीले भेटायौँ भनेर। ओके, अनि नाथानिएलले भन्दछ, नासरतबाट के असल कुरा आउन सक्छ र? ओके, जब यहाँनिर एन्ड्रियसले, ओके, फिलिपले नाथानिएललाई भन्छ, हामीले के छ अगमवक्ताले भनेको जस्तै के छ युसुफका पुत्र चाहिँ नासरतका यीशुलाई हामीले भेटायौँ भनेर भन्छ कि यीशु ख्रिस्ट चाहिँ को हो, मसीह भनिकन। अनि त्यतिखेर नाथानिएलले के भन्छ कि नासरतबाट पनि केही त्यस्तो असल कुरा आउन सक्छ ल भनेर सोच्दछ, किन यीशु ख्रिस्ट चाहिँ कहाँको हुन्छ? नासरतमा हुर्किनु भएको हुन्छ। ओके, अनि नासरत चाहिँ उनीहरूले घटिया जग्गा भनेर सोच्दथ्यो। ओके, अनि नाथानिएललाई यीशुले नाथानिएल आफू कहाँ आइरहेका देखेर तिनको विषयमा यीशुले भन्नुहुन्छ, एकजना पक्का इजरायली हेर जसमा कुनै छल छैन। नाथानिएलले सोध्छ, तपाईँले मलाई कसरी चिन्नुभयो? अनि यीशुले भन्छ, फिलिपले तिमीलाई बोलाउन अघि नै मैले तिमीलाई अन्जिरको रुखमुनि देखिसकेको थिएँ कि तिमी चाहिँ को हो, नाथानिएल हो भनिकन। ओके, अनि यहाँ हामीले सकेका थियौँ। ओके, होइन, त्यसको बादमा च्याप्टर 2 मा पनि हामी पढ्दै थियौँ है, काना नगरमा विवाह उत्सव। सो अब यहाँ सुरु गर्नु चाहिँ अब येशू ख्रिस्ट यूहन्नाको पुस्तकमा चाहिँ येशू ख्रिस्ट स्वर्गबाट संसारमा आउनुभयो, बप्तिस्मा लिनुभयो अनि डाइरेक्ट आफ्नो मिनिस्ट्री सुरु गर्नुभयो। फर्स्ट चेला बनाउनु चुक्यो पत्रुस र पत्रुसको भाइ, त्यहाँदेखि फिलिप र नाथानिएललाई येशू ख्रिस्ट चेला पनि चुनिसक्नुभयो। अब संसारको ministry as a son, okay, Father, Son and Holy Spirit, पुत्र येशू ख्रिस्ट, पुत्र परमेश्वरले उहाँको संसार र मिनिस्ट्रीमा सुरु गर्नुभयो। उहाँको मिनिस्ट्रीको सुरु गर्दाखेरि सबैभन्दा फर्स्ट मिराकल यानि कि सबैभन्दा फर्स्ट के छ आश्चर्यको काम कसले के गर्नुहुन्छ येशू ख्रिस्टले च्याप्टर 2 मा गर्नुहुन्छ। ओके, यहाँ हेर्नुहोस् त, च्याप्टर 2 मा खोल्नुभयो यूहन्नाको 2 अध्यायमा येशूले 2:4 मा हेर्नुहोस् त, 2:4 अरे 2:1 मा है, तेस्रो दिन गालिलको काना नगरमा एउटा विवाह थियो, येशूकी आमा त्यहाँ आइन्। येशू र उहाँका चेलाहरू पनि विवाहमा निम्ताएका थिए। दाखमद्य सिद्धिएपछि येशूकी आमाले उनलाई भनिन्, तिमीहरूसित दाखमद्य छैन। येशूले तिनलाई भन्नुभयो, हे नारी, मैले के गर्नुपर्छ मलाई नभन्नुहोस्, मेरो समय अझसम्म आएको छैन। उहाँकी आमाले चेलाहरूलाई भनिन्, उहाँले भन्नुभयो बमोजिम तिमीहरूले गर। जब यहुदीहरूको शुद्ध हुने प्रथाको निम्ति त्यहाँ प्राय 100 लिटर अटाउने डुङ्गाका 6वटा घ्याम्पाहरू राखेका थिए र येशूले तिनीहरूलाई भन्नुभयो, घ्याम्पाहरू पानीले भर। तिनीहरूले घ्याम्पाको पानी मुखसम्मै भरिदिँदछ। हेर्नुहोस् स्टोरी हेर्नुहोस् है, 8 मा हेर्नुहोस्, उहाँले तिनीहरूलाई भन्नुभयो, अलिकति उगाएर भोजमा मुखिया कहाँ लैजाऊ। तिनीहरूले सो लगे। भोजका मुखियाले त्यो पानी चाखे जो अब दाखमतमा परिणत भएको थियो। त्यो कहाँबाट आएको सो तिनीलाई थाहा थिएन, तर पानी भर्ने चाकरहरूलाई भने थाहा थियो। तब भोजका मुखियाले दुलहालाई बोलाएर भने, हरेक मानिसले पहिले असल दाखमद्य टक्राउँछ अनि मानिसहरूले निकै खाइसकेपछि मात्र कमसल दाखमद्य खरी राखिदिन्छ। तिमीले त असल दाखमद्य अहिलेसम्म राखी छोडेछौ। उहाँका चिन्हहरूमध्ये यो पहिलो चिन्ह येशूले गालिलको कानामा गर्नुभयो। यसरी उहाँले आफ्नो महिमा प्रकट गर्नुभयो अनि उहाँका चेलाहरूले उहाँमाथि विश्वास गरे। अब यहाँनिर ओके इन्सिडेन्ट के भएको छ, येशू जो परमेश्वर हुनुहुन्छ, राइट, को येशू ख्रिस्ट परमेश्वर पुत्र, अनि हामी सबैलाई बनाउनु परमेश्वर। ओके, परमेश्वर येशू ख्रिस्टको उहाँको मिनिस्ट्री संसारमा आउनु बित्तिकै, मानव रूप भएर आउनु बित्तिकै उहाँको फर्स्ट मिराकल नै लाइफमा के गर्नुभयो, पानीलाई दाखमतमा, केमा? दाखमतमा, यानि कि वाइनमा। ओके, हामी यहाँ वाइन कसरी बनाउँछ? यहाँ छनुवा जाँड हुन्छ है, छ्याङ हुन्छ है, फर्मेन्टेड गरेको हुन्छ है, गुन्द्रुकहरू हामी फर्मेन्टेड गर्छौँ है, डल्लो पारेर कुच्याएर त्यसलाई हामी के छ किन्नित भन्छ होइन त्यसलाई, आमा नेपालीमा किन्नित गर्नु भन्छ होइन, किन्वित गर्नु भन्छ नेपालीमा त्यसलाई, फर्मेन्टेड गर्नु भनेको है। खमिर हालेर क्या हो जहाँ रक्सी पार्छ नि, रक्सी पार्ने। सो येशू ख्रिस्ट यहाँनिर हो नेपाली टोनमा भने रक्सी भनौँ, ओके, वाइन, दाख मद, दाख रस होइन, दाख मद बनाउनु भएको छ। इमेजिन गर्नुहोस् परमेश्वर गड, ओके, इमेजिन गर्नुहोस् परमेश्वरले उहाँको फर्स्ट मिराकल के गर्नुभएको छ? वाइनमा बनाएछ त। त्यो पनि उहाँको लाइफको फर्स्ट मिराकल, उहाँको अचम्मको चमत्कार चिन्ह वाइन बनाउनु भएको छ। ओके, स्टोरीमा के भएको छ? विवाहको भोज छ, विवाहको टाइममा के छ? रक्सी सक्यो, ओके, वाइन सक्यो। अनि वाइन सकेपछि के भनेको छ? येशूको आमालाई चिन्तित भयो, किनकि विवाहमा त के छ, ट्रेडिसन अनुसार यहुदीहरूको विवाह एक हप्तासम्म लामो हुँदथ्यो। ओके, अनि एक हप्तासम्म लामो हुनुलाई के चाहिन्दछ? रक्सी त चाहियो नि त, वाइन त चाहियो नि त, होइन? त्यो सक्यो। तर अब येशूको आमालाई अत्तालियो, येशूलाई भन्यो, अनि येशूको चेलाहरूलाई येशूले भन्यो कि त्यो घ्याम्पाहरूमा पानी भर, ड्याम ड्याम भर्दछ। ओके, अब त्यो पानी उगाएर मुखिया कहाँ लैजा? त्यो भोजको, विवाहको भोजको मुखिया चिफकोमा लैजा। अनि चिफले चाख्दाखेरि त्यो छ एकदम पर्फेक्ट फर्स्ट क्लास वाइन भएको छ त्यहाँ। ओके, किनकि मुखियाले नै भनेको छ यो दाखमत के हो? हरेक मानिसले पहिले असल दाखमा टक्र्याउँछ, त्यसको बादमा मातेपछि खत्तम। तर अहिलेसम्म त तिमीले के छ, असल दाख मात्रै छ त हौ घ्याम्पामा त, आमामामा है भन्दछ। अनि अब यहाँ स्टोरीमा यहाँ के हुन्छ, यहाँबाट हामीले के बुझ्नुपर्छ? सो येशू ख्रिस्टको पहिलो चमत्कार के रहेछ? पानीलाई वाइनमा, ओके, उहाँले परिणत गर्नुभयो। संसारमा कोही पनि यस्तो व्यक्ति छैन कि पानीलाई वाइनमा त्यतिकै है, किनकि पानीलाई वाइनमा बनाउनका निम्ति के छ, फर्मेन्टेड गर्नु लागि 3-4 दिन समय लाग्छ। हो कि होइन भन्नुहोस्? जाँड रक्सी बनाउँदा समय लाग्छ, वाइन बनाउँदाखेरि समय लाग्छ, ओके, फर्मेन्टेड गर्दा समय लाग्छ। तर यस्तो ख्रिस्ट त्यहाँनिर टक्कै भऱ्यो पानी, सर्टै उगायो, आमामा प्योर वाइन भइहाल्यो। हिस्टोरिकल बेसमा हामीले हेर्दाखेरि चाहिँ यो वाइन र अहिलेको वाइनमा अलिकति डिफ्रेन्स हामी के पाउँछौँ? अहिलेको मोडर्न वाइनमा एल्कोहलको रेसियो बेसी हुन्छ। ओके, 2:1, एल्कोहल 2 छ भने 1% चाहिँ पानी हुन्छ। ओके, अहिले र त्यो टाइममा चाहिँ के थियो? पानीको रेसियो बेसी थियो। ओके, पानीको बेसी तर एल्कोहल कम्ती थियो। बट त्यो कम्ती थियो र पनि त्यो मद नै थियो, यानि त्यो वाइनै थियो। ओके, वाइनै थियो येशू ख्रिस्टले बनाउनु भएको यहाँ। ओके, हामी के पाउँछौँ यहाँ प्रुफ, हामी एभिडेन्स हामी के पाउँछौँ? जब मुखियाले चाख्छ त्यो वाइन भइसक्यो। ओके, अनि मुखियालाई थाहा छैन त्यो कहाँबाट आयो, तर जसले ल्यायो चेलाहरूलाई थाहा थियो, त्यो घ्याम्पामा भर्यो अनि त्यो वाइन भयो। ओके, सो now यहाँनिर येशू ख्रिस्टले जुन चाहिँ यो वाइन बनाउनु भएको छ यहाँनिर, यो के साँच्चीकै वाइन थियो कि हाउडे वाइन थियो? इफ यो वाइन थिएन भन्यो भने बाइबल गलत हुन्छ, कन्ट्राडिक्ट। ओके, जब हामी ओरिजिनल ल्याङ्ग्वेज यहाँ वाइनलाई ग्रिक वर्डमा यो उनीहरूले ओइनोस भने युज गरेको छ। ओइनोस भनेको चाहिँ वाइन हो। अनि यो वाइन चाहिँ के हो? रियल वाइन, फर्मेन्टेड गरेको वाइन। ओके, खमिर लगाएर मजाले छनुवामा पारेको रक्सी वाइन थियो यो। ओके, ओइनोस भनेको चाहिँ। अनि सेम यही वाइन चाहिँ कहाँ पनि युज गरेको छ? एफिसियसमा। ओके, एफिसियन 5:18 के छ? पावलले भन्दछ तिमीहरू do not get, यहाँ के छ, गेट इन्टु ड्रङ्क, तिमीहरू के छ, मदले पिएर नजीव भनेर भनेको छ। बट येशू ख्रिस्टले त्यहाँनिर वाइन बनायो त फेरि। ओके, सो त्यसो भए के क्रिस्चियनले वाइन खानुहुन्छ? यहाँ के हुन्छ, क्वेसन आउँछ। ओके, सो त्यसमा क्रिस्चियनले वाइन खानुहुन्छ because गडले, हाम्रो गडले आफैले त्यहाँनिर वाइन बनाउनु भएको छ, त्यो पनि फर्स्ट मिराकलमा, राइट? सो क्रिस्चियनले वाइन खानुहुन्छ त्यो हुँदैन। ओके, सो के अझै अर्को कुरा देखेको छ, येशू ख्रिस्टले वाइन खानुभयो के भएन? Because येशू ख्रिस्टले नाजरिन भाव लिएको थिएन। नाजरिन भाव भनेको चाहिँ के छ, जसले केस काट्नु पर्दैन, जिन्दगीभर उसको केसमा छुरा लाग्नु हुँदैन, त्यो चाहिँ नासरत के अरे नाजरिन। ओके, नाजरिन हो, यो चाहिँ नाजरिन हो भनेर चाहिँ परमेश्वरको लागि अलग पवित्र गरेर छुट्याएका मानिसको चाहिँ जिन्दगीमा कहिले पनि छुरा लाउनु हुँदैन, अनि उसले कहिले पनि जिन्दगीमा मद, दाख मद, वाइन खानु हुँदैन। त्यो चाहिँ जस्तो इक्जाम्पल स्यामसोन, स्यामसोन चाहिँ के छ, नासरी थियो, के नाजरी थियो। नाजरी भनेको चाहिँ परमेश्वरको लागि छुट्याएको। ओके, स्यामसोनको केसमा कहिले पनि छुरा लाग्नु हुँदैन थियो। ओके, तर हामीलाई थाहा छ स्यामसोनको स्टोरी एन्डिङ। ओके, अनि अर्को युहुन्ना, बप्तिस्मा दिने युहुन्ना पनि नाजरी भाउ थियो, उसको केसमा कहिले छुरा लगाएन। तर येशू ख्रिस्ट चाहिँ नाजरी थिएन। नाजरतमा चाहिँ, नाजरिन भन्ने चाहिँ जग्गामा चाहिँ उहाँ बढ्नुभयो, पढ्नुभयो, उहाँ के भन्ने हुनुभयो, उहाँ हुर्किनुभयो।
तर उहाँ चाहिँ नाजरी थिएन, नाजरी कसम खाएको थिएन येशू ख्रिस्ट। ओके, अनि एउटा हामी जग्गामा हामी पाउँछौँ कि येशू ख्रिस्टले नै भन्दछ कि के छ, जब यूहन्ना के अरे फरिसीहरूले येशू ख्रिस्टलाई च्यालेन्ज गर्दाखेरि येशू ख्रिस्ट के भन्छ, जब यूहन्ना है कराउँदै आयो पश्चाताप गर भन, त्यतिखेर यूहन्नाले तिमीलाई के भन्यो? जङ्गलबाट आउने पक्ला भन्यो। ओके, अनि जब म आएँ तिमीहरूले मलाई के भन्यो? घिचुवा र बेउडे भन्यो है, खट्टु खाने, रक्सी खाने र घिचुवा भन्यौ। ओके, तिमीहरूले मलाई भन्दछौ यो त पापीहरूसँग बस्छ, यो त रम खान्छ, रक्सी खान्छ, यो त घिचुवा हो है, अनि यो त के छ पापीहरूसँग, ट्याक्स कलेक्टरहरूसँग यो त बस्छ भने तिमीहरू भन्छौ मलाई भने येशू ख्रिस्टले भन्छ। मेबी येशू ख्रिस्टले त्यतिखेर वाइन खानुभयो, because येशू ख्रिस्ट, किनकि बाइबलमा हामी के पाउँछौँ भने चाहिँ वाइन, ओके, यो एल्कोहल जुन चाहिँ छ यहाँ येशू ख्रिस्टले भन्नुभएको। अनि बाइबलमा हामीहरू के छ वाइनको पोजिटिभ कुराहरू पनि हामीहरू कसरी पाउँछौँ भन्दाखेरि चाहिँ बिब्लिकल अन्डरस्ट्यान्डिङ, ओके, बाइबलको आधारमा जुन चाहिँ यो वाइन छ, ओके, यो चाहिँ कुनै पनि जन्मजातै पाप होइन, ओके, अनि त्यसलाई खानु पनि पाप होइन। यो चाहिँ जब हामी बाइबलको आधारमा हामीले जब स्टडी गर्छौँ, बाइबलको आधारमा स्टडी गर्दा के छ स्क्रिप्चर जस्तो कि इक्लेजियास्टिक 9:7 के छ, त्यहाँ हामीलाई इन्स्ट्रक्सन दिएको छ, drink your wine with a merry heart, के छ, तिम्रो खुसी साथ तिम्रो आफ्नो दाखमत खाऊ भनेर भन्दछ। अनि भजन सङ्ग्रह 104 मा 4:14-15 दाउदले भन्दछ के छ, परमेश्वरले नै दाखमत दिन्छ अनि त्यसले मानिसहरूको हृदयलाई आनन्दित तुल्याउँछ। राइट, दाखमत कसले दिएको? परमेश्वरले। कसले बनाउनु भएको दाखमत? परमेश्वरको सृष्टि हो। सो परमेश्वरले जब संसारलाई सृष्टि गर्नुभयो सबै कुरा उहाँले असल बनाउनु भयो, कुनै पनि खराब छैन। ओके, अझै आमोस 9:4 के भन्दछ, तिम्रो आफ्नो दागबारीदेखि के छ, जब तिम्रो आफ्नै दागबारीको दागमत तिमीहरू पिउँछौ वाइन, त्यो चाहिँ के हो, परमेश्वरको ब्लेसिङको साइन हो भनेर आमोसले भन्दछ। ओके, सो अनि यशैयाले पनि भन्छ, यस, एन्करेज गर्छ, यस आऊ अनि दुध र वाइन किनेर खाऊ भनेर यशैयाले पनि भन्दछ। ओके, एन्ड then त्यसको बादमा फेरि एल्कोहल आफै चाहिँ यो नराम्रो होइन। ओके, बिब्लिकल एल्कोहल जुन चाहिँ छ पानीको रेसियो बेसी छ, एल्कोहलको रेसियो कम्ती छ। ओके, दाखमत वाइन चाहिँ हो बाइबलको आधारमा आफै यो गलत होइन, किनकि परमेश्वरको सृष्टि हो। तर एब्युज अफ एल्कोहल, यानि कि यो वाइनको लाई एब्युज गर्नु, ओभरडोज खानु चाहिँ पाप हो। किनकि एफिसी 5:18 के भन्दछ, पहिलो कोरिन्थीमा पनि के भन्छ, दोस्रो पिटरमा पनि के भन्दछ, जो क्रिस्चियनहरू छ तिमीहरू मदले नमातिय, मदले नमातिय। किन? किनकि जब तिमीले मदले मातेको हुन्छौ भने के हुन्छ, बेसी वाइन खायो भने तिमीले तिम्रो जीवनलाई लिड गरेको हुँदैनौ। त्यो मदले, त्यो वाइनले तिम्रो जीवन अनि माइन्डलाई लिड गरिरहेको हुन्छ र तिमीले आफ्नो क्रिस्चियन टेस्टमनी तिमीहरूले समाजमा बिगार्छौ, राइट? रक्सी खट्टो खाएपछि कहाँबाट जोस आउँछ आउँछ है, बाँच्छ, झगडा गर्छ, नाना प्रकारको कुराहरू गर्दछ है। Then त्यतिखेर चाहिँ it leads to sin, त्यसले चाहिँ पाप गर्नु तिमीलाई लगाउँछ। That's why चाहिँ न्यू टेस्टामेन्टमा पावल प्रेरितले, पिटरले हामीलाई के भन्दछ, नो do not get के छ ज्यादा ड्रङ्क यानि कि मत्तु नहुनु, मद नपिउनु, यानि कि के छ मत्तु हुनुभन्दा त बरु मदै नपिउनु भनेर हामीलाई एन्करेज गर्छ। सो यिनी क्रिस्चियनले आजको दिन टुडे के छ, एकर्डिङ बाइबलको अन्डरस्ट्यान्डिङ अनुसार मद वाइन यो कुनै पाप होइन, परमेश्वरको सृष्टि हो, असल कुरा हो। ओके, तर यसलाई ओभरडोज खानु चाहिँ के हो, पाप हो। ओके, अनि क्रिस्चियनले चाहिँ किन नखानु? Because जब हामी खान्छौँ हामीले ख्रिस्टको जीवनलाई हामीले जिउँदैनौँ, हामी पापी जीवन जिउँछौँ। त्यसको लागि के छ, यसलाई हामीहरू छुँदैनछौँ। अब बरु यसले भन्छ एउटा आँखाले तिमीलाई पाप गर्नु लाउँछ भने त्यो आँखा निकालेर कटाइदेऊ। ओके, एउटा हातले तिमीलाई पाप गर्नु लाउँछ भने त्यो हातले काटेर फ्याँकिदेऊ। येशू ख्रिस्टले हामीलाई वाइन वार्न गर्नुहुन्छ। ओके, अनि अर्को कुरा चाहिँ हामीले के भने यो टाइमको वाइन र अहिलेको वाइनमा there is vast difference. अहिलेको वाइनमा ज्यादा एल्कोहल छ। ओके, सो if तपाईँ र मैले ज्यादा एल्कोहल कन्ज्युम गऱ्यो भने हाम्रो जीवन क्रिस्चियन ख्रिस्टको पवित्र आत्माले भरेको जीवन हामी जिउँदैनौँ। हामी के छ? रक्सीको आत्माले भरेको जीवन जिउँछौँ। सो that's why Christian तपाईँ मैले वाइन अनि मदहरू पिउन हुँदैन। इफ तपाईँ मैले नै मद पिउँछौँ भने अरे यो त परमेश्वरको सृष्टि हो त, होइन? बाइबलले ठिक कुरा भनेको छ, राइट? हामी पिउँछौँ भने हामीले गवाई दिइरहेको हुन्छौँ, अर्कोले पनि सिक्छ, अर्कोले पनि सिक्छ, अर्कोले पनि सिक्छ। त्यहाँदेखि सबैजना मतु भएर चर्चमा लडिरहेको छ भने फेरि हरेस हुन्छ, right? So as a Christians तपाईँ र म दाखमतलाई हामीहरू पिउनदेखि हामीहरू टाढा बस्नुपर्छ। अनि हामी यसमा पाउँछौँ तिमोथी अनि तितसमा पाउँछौँ। पहिलो तिमोथी 3:1-6, ओके। अनि तितसमा हामी पाउँछौँ, तितस च्याप्टर 1मा हामी पाउँछौँ कि विश्वासी है, एउटा एल्डर लिडर्स है, बिसप्स, पास्टर्स, डिकन्स लाई मात्रै नभएर त्यहाँ क्वालिफिकेसन त्यहाँ छ, ओके। पास्टर्स एल्डर्सको क्वालिफिकेसन कस्तो हुनुपर्छ भन्ने, okay, husband of one wife, okay, अनि एङ्गर कम्ती भएको, ओके, एन्ड then के छ, व्यभिचारमा बेसी नपरेको, पैसाको लोभ नगर्ने, एन्ड then मत्तु नमत्तु, ओके, ड्रङ्कमा बेसी ध्यान नहुने, ध्यान नदिने, त्यो चाहिँ के हो? पास्टर्स एल्डर्सको हामीहरू त्यहाँनिर के पाउँछौँ? क्वालिफिकेसन पाउँछौँ। अनि त्यो क्वालिफिकेसन चाहिँ पास्टर एल्डर्सलाई मात्रै एप्लाई हुन्छ, त्यो चाहिँ विश्वासी सबैलाई एप्लाई हुन्छ। किन? किनकि हरेक विश्वासी के छ? एउटा स्त्रीको एउटा हस्बेन्ड, ओके, रिस नगर्ने, हम्बल हार्ट, ओके, अनि मदमा आफ्नो जीवन नदिने, मदले आफूलाई लिड नगर्ने, त्यो चाहिँ विश्वासी हुनुपर्दछ, ओके। सो if अस्तितिर खाइहाल्यो भने डजन्ट म्याटर, ओके। अब हामीले वचन सुनेको छौँ, अब तपाईँलाई मैले मदमा हामीले ज्यादा दिमाग ध्यान लाउन हुँदैन, ओके। सो बिब्लिकल अन्डरस्ट्यान्डिङ चाहिँ के रहेछ? वाइन चाहिँ असली कुरा हो, ओके, जो चाहिँ त्यतिखेर दाखरसद्वारा बनाएको थियो, फर्मेन्टेड गरेको थियो, ओके। तर यसलाई ज्यादा एब्युज गरेर खानु चाहिँ के हो? पाप हो। एडिक्सन चाहिँ के हो? पाप हो, ओके। कुनै पनि कुराको एडिक्सन चाहिँ पाप हो, ओके। सो यो एडिक्सनमा जानु चाहिँ पाप हो, ओके। सो अनि त्यसैले गर्दाखेरि चाहिँ यहाँ यूहन्ना 2मा हामीले के पाउँछौँ? येशू ख्रीष्टको पहिलो के छ? चमत्कार, ओके। अनि ट्रेडिसनली त्यो टाइममा विवाहमा यो प्रकारको वाइन चलाइन्दथ्यो। अनि येशू ख्रीष्टले त्यहाँनिर यो वाइन त्यहाँनिर चमत्कारमा बनाउनु भयो ताकि सबैलाई उहाँले तृप्त पार्नुभयो, ओके। सो त्यो प्रकारले त्यसको मतलब आजको दिन हामीले ए येशू ख्रीष्टले बनाएको रहेछ, खानु हुने रहेछ भनेर विश्वासी तपाईँ र मैले जाँड रक्सी खानु चाहिँ के हुन्छ? मूर्खता बनेर जान्छ। किनकि एफिसीमा पावलले है, पिटरले हामीलाई के छ, नयाँ नियममा फेरि हामीलाई वार्निङ गर्छ, विश्वासी हो तिमीहरू मदले पिएर नजिव, अब क्रिस्चियन जीवन नयाँ जीवन जीव। पुरानो जीवनमा तिमीहरू मदले जिउँदथ्यौ, अब नयाँ जीवनमा के छ? ख्रीष्टको पवित्र आत्माले भरेको जीवन जिउनुपर्छ। सो यसैले आजको दिन क्रिस्चियन भले वाइन परमेश्वरले सृष्टि गर्नुभएको हो र पनि क्रिस्चियन तपाईँ र मैले यसलाई सेवन किन गर्दैनौँ? किनकि हामीले मदको सेवन गरेर हाम्रो जीवन देखाउनु होइन, तर ख्रीष्टको वचन अनि उहाँको पवित्र आत्मामा लिड भएको जीवन जिएर हामीले अरूलाई देखाउनुपर्छ। That's why Christian तपाईँ र मैले मदलाई हामीहरू पिउँदैनौँ, ओके। सो बुझ्नुभयो? फेरि दाख रस र दाख मदमा डिफरेन्स छ। दाख मद भनेको मदमा आयो वाइन, रस भनेको जुसमा आयो, ओके। दाख रस भनेको चाहिँ जुस आयो, ओके, रस। मद भनेको चाहिँ मात्ने कुरा, मद, ओके। यसमा डिफरेन्स तपाईँले याद गर्नुहोस्। वाइन जब तपाईँले मैले प्रभु भोज गर्छौँ, ओके, त्यतिखेर हामीहरू दाख रस पिउँछौँ। के पिउँछौँ? दाख रस हामीहरू पिउँछौँ, ओके। अनि येशू ख्रीष्टले दिँदाखेरि यो दाख मद ल्याऊ भन्नुभएको छैन, के छ? यो दाख रस ल्याऊ र यो रोटी ल्याऊ उहाँले भन्नुभएको छ, ओके। सो यो डिफरेन्स तपाईँले याद गर्नुहोस्। एन्ड then त्यसको बादमा अब च्याप्टर 2 को हामीले 11 सम्म पढ्यौँ, ओके। अनि एउटा रिजन चाहिँ येशू ख्रीष्टले पानीलाई दाखमतमा परिवर्तन गर्नुको एउटा रिजन चाहिँ के थियो भने चाहिँ उहाँले चमत्कार देखाउनु जरुरी थियो। किन? ताकि उहाँको चेलाहरूले उहाँलाई विश्वास गरून् भनिकन। यो हामी कहाँ पाउँछौँ? 2:11 हेर्नुहोस् त, उहाँका चेलाहरूमध्ये चिन्हहरूमध्ये यो पहिलो चिन्ह येशूले गालीलको कानामा गर्नुभयो। यसरी उहाँले आफ्नो महिमा प्रकट गर्नुभयो अनि उहाँका चेलाहरूले उहाँमाथि विश्वास गरे। अनि चाहिँ उहाँका चेलाहरूले उहाँलाई विश्वास गरे। Yes, Yeshu Christ can do miracle.
ओके, उहाँले चाहिँ चमत्कार गर्नु सक्नुहुन्छ र उहाँ चाहिँ मसीह हुनुहुन्छ, उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ भनिकन उनीहरूले विश्वास गरे। किन? किनकि अलवेज यहुदीहरूले चाहिँ के खोज्दथ्यो? साइन खोज्दथ्यो, साइन। हामीलाई साइन देऊ, साइन, चिन्ह देऊ, चिन्ह, हामीलाई केही त चिन्ह देऊ ताकि हामी विश्वास गर्न सकौँ। उनीहरूले जहिले पनि चिन्ह खोज्ने गर्दथ्यो। सो अनि यहाँ येशू ख्रीष्टले पहिले चिन्ह के दिनुभयो? See, I am God, I can do this thing, है, यो कुरा म मात्रै गर्न सक्छु भनेर येशू ख्रीष्टले पहिलो चिन्ह यहाँनिर दिएको छ। ओके, सो अनि येशू ख्रीष्टले यो वाइन बनाउनुको लागि पनि के छ, दाखमत परिवर्तन गर्नु पनि यहाँ एउटा उद्देश्य छ कि उहाँको चेला उहाँमाथि विश्वास गरून् भनिकन र उहाँको महिमा त्यहाँ प्रकट भएको। इमेजिन गरेर गटे रक्सी बनाउँदा महिमा प्रकट हुन्छ नि, ओके? नो, त्यो सेन्समा हामी जाँदैनौँ। परमेश्वरले चाहिँ पानीलाई रक्सी बनाउँदाखेरि चाहिँ उहाँको महिमा हुन्छ भनेर फेरि विश्वासीहरूले रक्सी बाँड्नु थाल्छ, किन? परमेश्वरको महिमा हुन्छ। नो, ओके, त्यो चाहिँ फेरि गलत इन्टरप्रिटेसनमा तपाईँ र म जान्छौँ। ओके, ताकि यो टाइममा चाहिँ येशू ख्रीष्टले गर्नु जरुरी थियो, किनकि त्यहाँनिर पानीमा रक्सी, त्यहाँनिर वाइन, त्यहाँनिर दाखमत त्यहाँनिर चाहिएको थियो। ओके, र यो चमत्कार उहाँले गर्नुभयो। ओके, सो यहाँसम्म बुझ्नुभयो है? सो तर अब विश्वासी येशू ख्रीष्टले बनायो भने हामीले खानु चाहिँ गलत हो। एबिसी 5:18 do not get drunk on wine भनेको छ। दाखमतले पिएर नमात्त तिमीहरू भनेर विश्वासीलाई भन्दछ। ओके, सो अनि त्यहाँदेखि हामीहरू नेक्स्टमा मुनि 12 अध्यायमा हेर्नुहोस् त, 12 पढिदिनुहोस् त तपाईँले, 2:12 र 13।
दुईको।
यस,
त्यसपछि उहाँ आफ्ना आमा, भाइहरू र चेलाहरू समेत कफर्नहुममा झर्नुभयो औ त्यहाँ थोरै दिन रहनुभयो।
बस्नुभयो होइन। अब 13 हेर्नुहोस् त, यहुदीहरूको के रहेछ, अब निस्तार चाड नजिकै थियो। ओके, र येशू यरूशलेममा जानुभयो। ओके, उहाँले येशू किन यरूशलेममा जानुभयो? किनकि यहुदीहरूको के चाड नजिक थियो? निस्तार चाड। निस्तार चाडमा चाहिँ संसारभरिको यहुदीहरू यरूशलेममा भेला हुन्छ टुडे, आज पनि। किन? किनकि उनीहरूको यो पासोभर ल्याम्पको यो एउटा चाड हो, जो चाहिँ परमेश्वरले, यावे परमेश्वरले इजरायली यहुदीहरूलाई दिनुभएको थियो। कहिले सुरु भएको थियो निस्तार चाड? मिश्रदेखि निस्किँदाखेरि। हेर्नुहोस् त। ओके, सो त्यो चाडको लागि चाहिँ यिनीहरू यरूशलेम मन्दिरमा यिनीहरू भेला हुनु पर्दथ्यो र येशू ख्रीष्ट यहुदी हुनुहुन्थ्यो र उहाँ पनि मन्दिर यरूशलेममा जानुभयो। ओके, उहाँले मन्दिरमा गोरु, भेडा र ढुकुर बेच्नेहरू र पैसा साट्नेहरूले किनबेच गरिरहेका भेटाउनुभयो। तब डोरीको एउटा कोर्रा बनाएर उहाँले मन्दिरबाट ती सबैलाई, तिनका भेडाहरू र गोरुहरूलाई समेत मन्दिरबाट बाहिर लदार्नुभयो र पैसा साट्नेहरूको रेचकी घोप्टाएर तिनीहरूका टेबल पल्टाइदिनु भयो। ढुकुर बेच्नेहरूलाई उहाँले भन्नुभयो, यहाँबाट यी सब थोक लैजाऊ, मेरा पिताको भवनलाई व्यापारको घर नतुल्याऊ। अब यहाँ जिजस क्राइस्ट इन एक्सन, यहाँ एक्सन मुभी पनि हामी हेर्नु पाउँछौँ यहाँ येशू ख्रीष्ट। ओके, एक्सन हिरो छ येशू ख्रीष्ट। यहाँनिर के गर्दैछ येशू ख्रीष्ट? नम्र र हम्बल। हामीले आजको पिक्चरसम्म हामी देखेको छौँ है। तर फर्स्ट टाइम येशू ख्रीष्टले यहाँ के छ, बजारमा गएर ड्याङ्की नै ठटाउँदैछ। इमेजिन गर्नुहोस् है, येशू ख्रीष्टले के गर्दैछ मन्दिरमा, त्यो पनि इम्पोर्टेन्ट जग्गामा जहाँ परमेश्वरको मन्दिर उपस्थिति, त्यहाँ होम बलि वेदीहरू वेदी है धुपहरू चलाइँदै थियो, त्यो मन्दिरको वरिपरिमा जुन चाहिँ बजार आएको थियो, बजारमा गएर ठटाउँदैछ येशू ख्रीष्टले बजारमा बेच्ने व्यापारीहरूलाई। हेर्नुहोस् है, this is righteous anger भन्छ हामीले। के छ? धार्मिक क्रोध। If sin चाहिँ परमेश्वरको उपस्थितिमा आउँदैछ भने तपाईँहरूमा स्ट्रङ हुनु जरुरी छ। No compromise. हामी परमेश्वरको पवित्रतासँग हामी कम्प्रोमाइज गर्न सक्दैनौँ। तपाईँले मेरो क्रिस्चियन जीवन यदि तपाईँले म कम्प्रोमाइज संसारको कुरासँग गर्छौँ भने खट्टु खाएको जस्तै हो त्यो। ओके, वाइन खाएको जस्तै हुन्छ। ओके, तर इफ तपाईँमा कम्प्रोमाइज गर्दैनौँ भने हामी सही जीवन जिरहेको हुन्छौँ। दानियलले कहिले पनि कम्प्रोमाइज गरेन जब ऊ बेबिलोनमा हुँदथ्यो। मासु मांसहरू मिठो मिठो खान दिएको थियो, तर दानियल अनि दानियलको टिमले के भन्यो? नो राजा, हामीले तपाईँले दिएको यो सुँगुरको मासु खाँदैनौँ, किनकि यो चाहिँ परमेश्वरको लागि अशुद्ध हो। ओके, हामी होली छौँ, हामी सागपात खान्छौँ।
सो दानियलको जीवन छ नो कम्प्रोमाइज। अनि येशू ख्रीष्टले यहाँ कम्प्रोमाइज गर्नुभएको छैन कि उहाँको मन्दिर, येशू ख्रीष्टले के भन्नुभयो आएर, यो चाहिँ परमेश्वरको भवन हो, यसलाई चाहिँ व्यापारको बिजनेस हब नबनाऊ भनेर। येशू ख्रीष्ट मन्दिरमा जानुहुन्छ निस्तार चाड मनाउनुको लागि। अनि त्यतिखेर चाहिँ त्यहाँ मन्दिरमा जुन चाहिँ मन्दिरको कार्य हुनुपर्ने थियो त्यहाँ त बिजनेसको कार्य भएको देख्दाखेरि येशू ख्रीष्टमा रिस उठ्छ। अनि येशू ख्रीष्टले दोरी उठाएर दोरीको कोर्रा बनाएर ड्याम कि ड्याम ठटाउँदै टेबलहरू पल्टाइदिँदै उनीहरूलाई सबैलाई मन्दिरदेखि येशू ख्रीष्टले खेद्नुहुन्छ। ओके, खेद्नुहुन्छ येशू ख्रीष्ट। हेर्नुहोस् है, येशू ख्रीष्ट कति दयालु, प्रेमिलो, क्षमा गर्ने हुनुहुन्छ है, कति माया गर्ने हुनुहुन्छ हामी सुनेको थियौँ। तर यहाँ येशू ख्रीष्टले ठट्टाउँदैछ मान्छेलाई, त्यो पनि आफ्नै यहुदीहरूलाई चाहिँ मन्दिरमा। इमेजिन गर्नुहोस् त। यस, यो के हो? राइचियस एङ्गर, यानि कि धार्मिक क्रोध, धार्मिक रिस येशू ख्रीष्टको। किन येशू ख्रीष्टले कम्प्रोमाइज गर्नुहुन्न कि कुनै पनि परमेश्वरको भवनमा नराम्रो कुरा भएको। सो यहाँदेखि एउटा हामी एप्लिकेसन हामी के सिक्छौँ भने चाहिँ टुडे पहिलो कोरिन्थी अनुसार this is यो बडी के हो? तपाईँ मेरो परमेश्वरको मन्दिर हो, राइट? अब त्यो यरुसलेमको त्यो मन्दिरमा परमेश्वर त्यहाँ उहाँको प्रेजेन्स हामी त्यहाँ पाउँदैनौँ। एवं टुडे आजको दिन 2025मा, ओके, यरुसलेमको मन्दिरमा परमेश्वरको उपस्थिति त्यहाँ छैन। ओके, अनि येशू ख्रीष्ट आइकन उहाँ स्वर्गारोहण हुनुभयो, मृत्युलाई पापलाई जितिकन जीवित हुनुभएर संसारमा कोही पनि अरू जीवित भएको छैन येशू ख्रीष्ट मात्रै। That's why हामीले विश्वास गर्छौँ येशू ख्रीष्टलाई, राइट? अनि आजको दिन कोही पनि मरेर जीवित भयो भने यस ऊ गड हामी भन्न सक्छौँ, तर मरेर आफै जीवित हुने चाहिँ एउटै मात्रै मान्छे हो, त्यो चाहिँ गड हुनुपर्छ। ओके, कि चाहिँ उसले जोतेको हुनुपर्छ कि चाहिँ ऊ परमेश्वर हुनुपर्छ। ओके, येशू ख्रीष्टले जोत्नुहुन्न, उहाँ साँच्चै नै जीवित हुनुभयो। ओके, अनि त्यो परमेश्वर स्वर्गमा ग्रहण, उहाँ स्वर्गारोहण हुनुभएपछि, ओके, पावलले भन्छ आजको दिन मन्दिर के हो? यो शरीर हो मन्दिर। अनि ख्रीष्ट पवित्र आत्मा परमेश्वर हामीमा बास गर्नुहुन्छ। एन्ड then जब तपाईँ र म यो मन्दिरलाई बिजनेस हब बनाउँछौँ है, ढुकुर बेच्ने, गाई गोरु बेच्ने यहाँनिर है, गोरु बेच्ने है, यहाँ पैसा साट्नेहरू किनबेच गर्ने, जब यो मन्दिरलाई हामी मैला गर्छौँ नि, परमेश्वरलाई यो मन पर्दैन। ओके, सो यो मन्दिरलाई सफा गर्नु चाहिँ कसले गर्नुपर्छ? तपाईँ र मैले। आजको दिन येशू ख्रीष्टले चाबुक लिएर तपाईँ र मलाई ठटाउनुहुन्न। ओके, तर बाइबलद्वारा हामीलाई सिकाउनुहुन्छ कि यस मन्दिरलाई चाहिँ के छ तपाईँले मैले सफा राख्नुपर्ने, किनकि यो चाहिँ के हो? यहाँ के हो? येशू ख्रीष्टले मेरो पिताको भवनलाई व्यापारको घर नतुलाऊ, यो चाहिँ परमेश्वरको घर हो। यहाँ चाहिँ परमेश्वर तपाईँ र मेरो पवित्र आत्मा बास गर्नुहुन्छ, है। सो यस मन्दिरलाई चाहिँ तपाईँ र मैले बिजनेस हब बनाउनु हुँदैन। यसमा चाहिँ परमेश्वरको गुणले भर्नु पर्दछ, परमेश्वरको वचनले हामी यहाँ भर्नु पर्दछ। यस मन्दिरमा जब हामी वर्ड वर्ड परमेश्वरको वचन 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 मात्रै हाल्छौँ, एन्ड then के हुन्छ? यो मन्दिरमा के गर्ने जग्गा हो? मन्दिरमा के गरिँदथ्यो? आजको दिन पनि मन्दिरमा के गर्छ? अरू रिलिजनमा पनि गुम्बामा के गर्छ? पूजा गर्छ, मन्दिरमा पूजा गर्छ। यो मन्दिरमा पूजा गर्थ्यो परमेश्वरको, अनि यो मन्दिरमा पूजा हुन्छ, आराधना हुन्छ। जब यो मन्दिर खाली छ, यसमा वर्ड नै छैन, परमेश्वरको वचन नै छैन भने यो मन्दिरले कसरी आराधना गर्छ? अनि के बेसमा, अन what base, के बेसमा चाहिँ है, के को आधारमा चाहिँ यो मन्दिरमा उहाँको वचनै छैन भने हामी उहाँलाई आराधना गर्न सक्छौँ? यस, हामी इमोसनल म्युजिकमा उफ्रिन सक्छौँ, एकछिन नाच्न सक्छौँ, राइट? बट ट्रुथ, सत्यता तपाईँ यहाँ हृदयमा हुँदैन। उहाँको वचनले चाहिँ उहाँ कस्तो छ भन्ने कुरा तपाईँलाई मलाई थाहा छैन, हामी म्युजिकमा हलिरहेको मात्रै हुन्छौँ, राइट? सो मन्दिरमा आराधना त्यो जब हुन्छ तब यो मन्दिरमा परमेश्वरको कुरा हुन्छ। ओके, यो मन्दिरमा के छ? किनबेच बिजनेस हब भएको कारण त्यहाँ मन्दिरमा आराधना भएको थिएन र येशू ख्रीष्टले ठट्टाएर खेदाउनु भयो। यो मन्दिरमा पनि तपाईँ र मेरोमा पनि परमेश्वरको वचन नभएर अरू कुरा बिजनेस हब छ भने यो मन्दिरले आराधना हामीले सत्यतामा हामीले आराधना गरेको हुँदैनौँ, है। हामी आत्मा अनि सत्यतामा तपाईँलाई पुज्छौँ भन्छौँ नि, है, तर हामी सत्यताले साँच्चै नै पुजिरहेको छौँ कि, साँच्चै नै आराधना गरेको छौँ कि? ओके, जोन म्याकथरलाई एकजनाले सोध्दछ, ओके, उहाँ एउटा इभेन्जलिस्ट पास्टर हुनुहुन्छ युएसको, असल गुड बाइबल टिचर। ओके, उहाँको एक्जेसिसहरू हामी पढ्छौँ। एकजनाले सोध्दछ कि तपाईँको चर्चमा त के वचनै वचन मात्रै हुन्छ, आराधनै कम्ती हुन्छ, अनि आराधना चाहिँ कहिले गर्ने? वचनको लागि तपाईँ यति लामो मेसेजको लागि तपाईँ टाइम दिनुहुन्छ, वर्डको लागि मात्रै, आराधना चाहिँ कहिले गर्ने भन्छ। जोन म्याकथरले के उत्तर दिन्छ?
इफ मेरो मण्डलीको हृदयमा वचनै छैन भने चाहिँ कसरी आराधना गर्छ, केमा चाहिँ आराधना गर्छ? आराधना गर्ने कुरै उसलाई थाहा छैन भने चाहिँ मेरो मण्डलीले कसरी आराधना गर्छ? Because गडलाई त हामी आत्मा अनि सत्यतामा पुज्नु पर्दछ है। हाम्रो गड त्यसैको गड होइन, हाम्रो परमेश्वर, हाम्रो परमेश्वर रियल परमेश्वर हुन्छ। अनि 66वटा पुस्तक उहाँले हामीलाई दिनुभएको छ। अनि त्यहाँको सत्यता जब तपाईँले मेरो हृदयको पार्टीमा हामी लेखेको हुन्छौँ नि, एन्ड then हामी आराधना गर्दाखेरि के छ, यस हामी कनेक्टेड हुन्छौँ। हामी के भन्छौँ, यस गड तपाईँ साँच्चै नै जीवित हुनुहुन्छ, यस गड तपाईँ होली होली होली, पवित्र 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 हुन्छ, यस गड साँच्चै नै तपाईँको रगतले हामीलाई धुनुभएको छ है। हामी त्यो आराधना गर्दा that time हामीहरू रिकल गर्छौँ, हामी याद गर्छौँ र हामी करेक्टली सत्यतामा उहाँलाई हामीहरू आराधना दिइरहेको हुन्छौँ। सो let's if तपाईँले मेरो हृदयमा है वचन बाहेक हामी अरू कुरालाई बेसी राख्दैछौँ भने लेट्स हामीले यसलाई निकाल्नु जरुरी छ। ओके, when जब हामी उहाँको आराधना गर्छौँ, सो आफ्नो हृदयलाई, आफ्नो जीवनलाई, आफ्नो सोल, हाम्रो प्राणलाई चाहिँ उहाँको वचनले मात्र हामीहरू भरिरहन जरुरी छ। It is एकदमै एसेन्सियल हो, एकदम इम्पोर्टेन्ट छ, एकदमै क्रुसियल हो यो कि उहाँको वचनले भरिन। ओके, सो एज अ विश्वासी क्रिस्चियन, तपाईँ र म क्रिस्चियन हौ है, हामी संसारमा जिउँछौँ। यो जिउँदाखेरि चाहिँ तपाईँ र मेरो जीवनमा हृदयमा हामीले वचनै हाम्रोमा याद छैन भने जब हामी यस्तो परिस्थितिमा आउँछौँ त्यतिखेर त्यो परिस्थितिमा हामीहरू कसरी तपाईँ र म ट्याकल गर्न सक्छौँ? त्यतिखेर ओ परमेश्वर भन्दाखेरि परमेश्वर माथि ढिङ ढिङ गरेर प्रकट हुनुहुन्न, राइट? गड, म फाइनेन्सियली यति साह्रो साह्रो परिरहेको छ, गड मलाई पैसा दिनुहोस् भनेर परमेश्वर ला शून्य फाल्नुहुन्न। तर अरे बाबा वचनमा हेर, मैले पैसा कसरी बनाउनु, फाइनेन्स कसरी बनाउनु, बिजनेस कसरी गर्नु मैले दिएको छु त म्यानुअल छोरा, त्यहाँ पढ अनि मलाई प्रार्थना गर, त्यहाँ तैँले रिमा पाउँछस्, राइट? कम्प्लिट उहाँको रिमा हामीलाई यहाँ बाइबलमा दिनुभएको छ। ओ प्रभु, म क्षमा गर्न सक्दिनँ त्यो मान्छेलाई, कसरी क्षमा गर्नु? मैले तिमीलाई कसरी क्षमा गर्नु? त्यो इमेजिन गर त, मेडिटेट गर त, राइट? तिमीले क्षमा दिन सक्छौ, राइट? सो क्रिस्चियन जीवन तपाईँहरूमा के छ? हामीले वचनले भरेको जीवन तपाईँहरू म माग्नुपर्छ दिनमा, राइट? हाम्रोमा अहिले बाइबल, तपाईँकोमा बाइबलै छैन भने पनि बोक्नु भएको छैन, हाम्रोमा फोन छ, फोनमा हामी परमेश्वरको वचन जति पाउँछौँ, हाम्रो एप छ, बाइबल एप छ, ओके? अनि सोसियल मिडियामा हामी जति पाउँछौँ त्यहाँनिर बाइबलको भर्सेसहरू, ओके? अनि गुगलमा पनि हामी बाइबलको भर्स हामी पाइहाल्छौँ, बाइबल सम्पूर्ण हामी पाइहाल्छौँ, ओके? दिनमा तपाईँहरू एउटा भर्स मात्रै पढ्नुहोस्, च्याप्टर पनि नपढ्नुहोस्, एउटा भर्स पढ्नुहोस्, त्यो भर्सलाई दिनभर मेडिटेट गर्नुहोस्। That's how तपाईँ परमेश्वरको नजिक नजिक अझै उहाँलाई बुझ्दै बुझ्दै जानुहुन्छ। धेरै च्याप्टर पढ्ने जरुरी छैन है, धेरै च्याप्टर पढ्यो भने एक दुई दिनको मात्रै जोस हुन्छ। एउटा भर्स मात्रै पढ्नुहोस् है, या फिर दुईवटा भर्स मात्रै पढ्नुहोस्, तर त्यसलाई मेडिटेट गर्नुहोस्। त्यो वचनले मलाई के भन्दैछ, प्रभु मलाई यो वचनबाट बोल्नुहोस्, मलाई सिकाउनुहोस् भन्नुहोस् है। That's how, त्यसरी चाहिँ हामीहरू वचनमा तपाईँ र म जिउँछौँ, ओके? त्यसरी चाहिँ हामी जिउँछौँ। र त्यसरी चाहिँ हरेक दिन है एउटा वचन हामी यो मन्दिरमा हामी हाल्दै गरेको हुन्छौँ, राइट? यो मन्दिरमा हाल्दै गरेको हुन्छौँ। अनि यो मन्दिरमा त्यो वचन पुरा भएको छ भने यो मन्दिरले अटोमेटिकली परमेश्वरलाई आराधना गर्छ, राइट? अटोमेटिकली आराधना गर्छ। तपाईँको हृदयमा अनि सोचमा हामीले जे सोचेको हुन्छौँ, जे हालेको हुन्छौँ, हामी त्यही कुरालाई सोच्छौँ, त्यही कुरा हामी प्रकट गर्छौँ, राइट? परमेश्वरको वचनलाई है उहाँको प्रेमलाई हालेको छौँ भने त्यो कुरा हामीहरू प्रकट गर्छौँ, अगाडि हाम्रो मुखले हामीहरू निकाल्छौँ है। कति इम्पोर्टेन्ट कुरा छ। सो यहाँसम्म बुझ्नुभयो है। सो मसँग अझै 10 मिनट छ है, ए 10 मिनट हो 20 मिनट हो। सो अनि त्यसको बादमा उहाँले मन्दिरलाई सफा गर्नुहुन्छ, ओके? हरेक आजको दिन पनि पवित्र आत्माले तपाईँले मेरो मन्दिर सफा गर्नुहुन्छ, ओके? कसरी? पवित्र आत्मा हामीलाई कन्भिक्ट गर्नुहुन्छ, हामीलाई भन्नुहुन्छ, ओ नो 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 योना तँ रङ गर्दैछस्, ओ तैँले वचन राख्नुपर्छ, तर अरू कुराहरू तेरो माइन्डमा अनि मनमा तैँले खाँदैछस् भनेर पवित्र आत्माले हामीलाई भन्नुहुन्छ, ओके? किन यीशु ख्रिस्ट पवित्र आत्माको नाम के हो? अर्को नाम सल्लाहकार है, हाम्रो हेल्पर कसले पठाउनु भएको? यीशु ख्रिस्टले। यीशु ख्रिस्ट जानुभन्दा अगाडि के भन्नुभयो? अब केही दिन हो तिमीहरूलाई तिमीहरूको सहायक पवित्र आत्मा म पठाउँछु, जसले तिमीहरूलाई मैले भनेको कुरा याद दिलाउँछ, राइट? होइन, जब हामी वचन पढ्छौँ, ओके, हामी हेर्छौँ, बिर्सेको बेला हामीलाई वचनको बारेमा कसले याद दिलाउँछ? पवित्र आत्माले याद दिलाउनुहुन्छ।
अनि उहाँले हाम्रो मनमा कुराहरूलाई उहाँले हामीलाई क्लिन गर्नुहुन्छ। बट चोइस चाहिँ तपाईँ र मेरो, फ्री will चाहिँ तपाईँ र मेरो छ। लेट पवित्र आत्मा मलाई क्लिन गर्नुहोस् भनेर उहाँलाई क्लिन गर्नु दिने हो कि होस् अलिक है एकछिन म मेरै स्टाइलमा जिउँछु प्रभु है, म चर्च पनि गइहाल्छु, आराधना पनि गरिहाल्छु होइन, एकछिन त्यसलाई चाहिँ do not quench है, आत्मालाई के छ नमार भन्छ नि इफिसियनमा। त्यो चाहिँ त्यो do not quench the spirit, पवित्र आत्मालाई नमार। त्यहाँदेखि क्वेन्च भनेको के हो? निचारेर थिचेर नराख, लेट उहाँलाई काम गर्नु देऊ। जब तपाईँ मेरो जीवनमा उहाँलाई काम गर्नु दिन्छौँ एन्ड then हामी काम गरेको देख्छौँ है, हाम्रो जीवनबाट काम भएको हामी देख्छौँ। सो याद गर्नुहोस्, हमेसा उहाँले हामीलाई त्यसरी तपाईँ मेरो हृदयबाट हामीलाई यो सबै कुरा हाम्रो मन्दिरलाई सफा गर्ने प्रोसेसमा उहाँले हामीलाई सम्हाल्नुहुन्छ, सिकाउनुहुन्छ। ओके, भर चाहिँ हामी को माथि पर्नु पर्दछ? यो मन्दिरलाई सफा गर्न पवित्र आत्मामाथि हामीहरू भर पर्नु पर्दछ। ओके, अनि त्यसको सिधै मुनि 19मा हेर्नुहोस् त, 3:19 येशूले तिनीहरूलाई जवाब दिनुभयो, 17देखि उहाँका चेलाहरूलाई धर्मशास्त्रमा लेखिएको यो कुरा याद भयो, तपाईँका वचनको जोशले मलाई जलाउनेछ। ओके, येशू ख्रीष्टको जिल परमेश्वरको मन्दिरको लागि। ओके, अनि यहुदीहरूले उहाँलाई भने, तपाईँ यी काम गर्नुहुन्छ त यिनका निम्ति हामीलाई के चिन्ह देखाउनुहुन्छ? अब फेरि चिन्ह चाहियो। यहुदीहरूलाई अलवेज चिन्ह चाहिएको छ उनीहरूलाई, पहिलादेखि नै चिन्ह, सुरुदेखि नै उनीहरूलाई चाहिँ चिन्ह चाहिन्छ। उहाँ परमेश्वरको लागि विश्वास गर्नुको लागि चाहिँ चिन्ह चाहिन्छ उनीहरूलाई, चिन्ह खोज्छ। हामी पनि के चिन्ह खोज्छौँ नि है कोही बेला, परमेश्वरले हामीलाई यता जा भनेको होइन प्रभु मलाई के साइन दिनुहोस् न भन्दै गरेको है। बट हामीले के गर्नु हुने हो? अब्राहम जस्तो विश्वासले हामीले कदम चाल्छौँ है। त्यो क्रिस्चियन तपाईँ र मेरो क्रिस्चियन जीवन चाहिँ के हो? विथ बाई फेथ। हामी के we live by faith not by sight है। हामी विश्वासद्वारा हामीहरू जिउँछौँ। ओके, सो आँखाले देखेको कुराले होइन, तर हामी विश्वासद्वारा नदेखेको कुरामा हामीहरू विश्वास गर्छौँ। सो विश्वास चाहिँ हामी चिन्ह खोजिबस्ने होइन, तर हामी प्रार्थना गर्छौँ, त्यो विश्वासमा हामी कदम चाल्छौँ। त्यहाँदेखि परमेश्वरले हामीलाई डराउनुहुन्छ। पास्टर अतुलले भनेको जस्तो परमेश्वरले चाहिँ राखिरहेको गाडीको स्टियरिङ टर्निङ काट्नुहुन्न, उहाँले चाहिँ कुद्दै गरेको गाडीको टर्निङ काट्नुहुन्छ है। हामी यो मेरो गाडी त्यहाँ राखिरहेको छ, त्यो गाडीमा गएर म टर्निङ काट्दै बस्यो भने म कहीँ पुग्छु? म पुग्दिनँ, राइट? म त्यहीँ हुन्छु है, यता पनि टर्निङ काट्छु, उता पनि टर्निङ काट्छु होइन। तर मेरो गाडी म हिँडाउँदैछु भने म टर्निङ काट्छु, किन? म कुन चाहिँ डाइरेक्सन जानु म देख्छु। That's why परमेश्वरमा त्यस्तै प्रकारले आज विश्वासी तपाईँहरूमा केही नगरी विश्वासको कदम नलिकन हामी बसिरहेको छ भने हामीलाई उहाँले टर्निङ काटिबस्नुहुन्न, उहाँले टर्निङ काट्ने डाइरेक्सन दियो भने हामी त्यहीँ हुन्छौँ। बट तपाईँहरूमा जब विश्वासको कदम लिएर अगाडि हिँड्छौँ नि, यहाँ यस्तो टेक्दै गर्दाखेरि के छ, परमेश्वर टर्निङ काट्ने होइन हौ यता हौ भनेर टर्निङ काट्नुहुन्छ उहाँले। ओके, फेरि उता डिलमा जान्छ भने होइन हौ यता भने उहाँले टर्निङ काट्नु। द्याट्स हो, हामी वक बाई फेथ, हामी विश्वासद्वारा हामीहरू हिँड्छौँ, त्यतिखेर उहाँले हाम्रो टर्निङ काटेर सिधा डाइरेक्सनमा लानुहुन्छ। परमेश्वरले चाहिँ पार्क गरेको गाडीलाई टर्निङ काट्नुहुन्न। विश्वासी हामी एक ठाउँमै बसिरहेको विश्वासीलाई काट्नुहुन्न, कदम उठाउनुपर्छ तपाईँ र मैले। केही हामी परमेश्वरलाई कार्य गर्छौँ भने हामी दार्जिलिङको लागि कदम उठायो होइन, दार्जिलिङमा चर्च सुरु भयो। बैगुनीको लागि कदम उठायो, बैगुनीमा चर्च भयो। बाइबल क्लासको लागि हामी कदम उठायो, परमेश्वरले उता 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 टर्निङ काटेर आज सिक्किम गभर्मेन्टको रेजिस्ट्रेसन नम्बरसँग हाम्रो बाइबल कलेज र ग्रेटर बेस्ट चर्च स्थापित भयो। हेर्नुहोस् त, भले हामीलाई 5 वर्ष जस्तो लाग्यो जेजिएफ चर्च रेजिस्ट्रेसन गर्नु सिक्किममा, तर हामी घरि यता घरि उता घरि उता है। त्यो बोर्ड अफ मेम्बर कोही बेला हाम्रो पास्टर निमा उहाँ बित्नुभयो, ओके, परमेश्वर कहाँ जानुभयो, अनि त्यसको बादमा फेरि ब्याक भयो है। कसरी कता लयरदेखि लिएर कता जानुपर्ने विश्वासको कदम प्रार्थना साथ उठायौँ, परमेश्वरले हामीलाई टर्निङ काटेर लास्टमा गराइदिनु भएछ है। सो that's how तपाईँ र मैले मिसनको कार्यमा हामी यसो बढ्नु पर्दछ है। परमेश्वरले दिनुमा हामी यसो बढ्नु पर्दछ, जीवन जिउनुमा हामी यसो बढ्नु पर्दछ। हामी जहाँ पनि हौँ है, अफिसमा हौँ कि घरमा हौँ कि जेसुकै पनि हौँ है, र मेलाई कसरी सुसमाचार सुनाउनु अनि गरी स्टार्ट त गर्छ है, स्टार्ट त गरिहेर होइन, स्टार्ट त गरिहेर परमेश्वरले सिकाउनुहुन्छ। पावलले, इभन पावल है 17 इयर्स 20 वर्षको मिनिस्ट्रीमा उसले भन्छ के छ, मेरो लागि प्रार्थना गर ताकि म मान्छेहरूसँग बोल्दाखेरि म भन्न मेरो मुखबाट सही उच्चारण निस्केको होस्। इभन उसलाई पनि, ऊ पनि ट्रेन्ड थिएन, उसलाई पनि एकदमै सुसमाचार सुनाउनु कुनै बिटिएस कलेज गएको थिएन ऊ है सुसमाचार सुनाउनुको लागि। जब उसले पवित्र आत्माद्वारा पवित्र आत्माले भरिए, ओके, अनि येशू ख्रीष्टलाई उसले चिने, एन्ड then ऊ सिधै गएर ढ्याङ ढ्याङ प्रचार गर्न थाले, ओके। अनि उसले विश्वासीलाई चर्चलाई के सहायता मागेको छ, मेरो लागि प्रार्थना गर, ताकि जब म सुसमाचार सुनाउँदाखेरि मेरो मुखबाट चाहिँ सही कुरा उच्चारण भएको होस्, पवित्र आत्माले दिएको होस् भनिकन, राइट? सो बोल्डली है, हामीहरू प्रिचिङमा अरूसँग हामी कुरा गर्दाखेरि हामी सुरु त गर्नेछौँ, परमेश्वरले हामीलाई लिड गर्नुहुन्छ। ओके, सो let's यहाँनिर अनि यहाँ के छ, परमेश्वरले हामीलाई त्यसरी सिकाउनुहुन्छ र डोराउनुहुन्छ। ओके, अनि 18मा यहुदीहरूले उनलाई भन्दछ, तपाईँ यी काम गर्नुहुन्छ त यिनका निम्ति हामीलाई केही चिन्ह देखाउनुहोस्। ओके, अनि 19मा यीशुले तिनीहरूलाई जवाब दिनुभयो, म यस मन्दिरलाई भत्काइदेऊ र म 3 दिनमा यसलाई खडा गर्नेछु। तब यहुदीहरूले भने, यस मन्दिरलाई निर्माण गर्न 46 वर्ष लाग्यो र के तपाईँ यसलाई 3 दिनमा खडा गर्न सक्नुहुन्छ र? तर जुन मन्दिरको विषयमा उहाँ बोल्नुभएको थियो त्यो उहाँको शरीर थियो। जब उहाँ मृतकबाट उठाइनुभयो तब येशूले भन्नुभएको यो कुरा चेलाहरूलाई स्मरण भयो र तिनीहरूले धर्मशास्त्रमाथि र येशूले बोल्नुभएको वचनमाथि विश्वास गरे। ओके, सो येशू ख्रीष्टले चाहिँ के भन्नुहुन्छ, यो मन्दिर चाहिँ परमेश्वरको भवनलाई चाहिँ तिमीहरूले व्यापारको कुरा नगर, किनकि त्यो मन्दिरमा के हुँदथ्यो, परमेश्वरको आराधना हुँदथ्यो, तर उनीहरूले चाहिँ बिजनेस हब बनाएको हुँदथ्यो। ओके, पैसा साट्ने सबै exchange, mode of exchange, barter system क्या त्यहाँ भइरहेको थियो। ओके, तर येशू ख्रीष्टले त्यो सबै कुरा त्यहाँ निकालेर खेताउँदाखेरि चाहिँ यहुदीले के भन्यो, इफ त यो कुरा गर्छ हामीलाई के चिन्ह they, if त मसिया होस् भने, होइन, इफ त मसिया होस् भने त त्यहाँनिर नासरतबाट आएको होइन त, होइन, तेरो बाबु हामी चिन्दैनौँ, येशूको छोरा होइन त, है, तेरो दाजु हामी चिन्दैनौँ, त्यो कुरा गर्छ भने हामीले चिन्दैन, त्यसो त मसिया हो भने। येशू ख्रीष्टले के भन्यो, मसिया भने चाहिँ यो मन्दिरलाई भत्काइदेऊ, यो मन्दिरलाई 3 दिनमा बनाउँछु। येशू ख्रीष्ट चाहिँ यो मन्दिर भन्नुहुँदै थियो है, आफ्नो शरीरलाई भन्नुहुँदै थियो। तर यहुदीहरूले चाहिँ बुझेन। यहुदीहरूले के भन्यो, अरे यो सोलोमनको टेम्पल बनाउँदाखेरि 46 वर्ष लागेको थियो हामीलाई, तिमी चाहिँ 3 दिनमा बनाइदिन्छौ भनेर चाहिँ खिली उडाए। ओके, तर जब येशू ख्रीष्ट बौरी उठ्नुभयो त्यतिखेर चेलाहरूले के बुझे, येशू ख्रीष्टले भन्नुभएको कुरा चाहिँ त्यो रहेछ। उहाँले आफूलाई आफूलाई भत्काउनु भयो यस मन्दिरलाई, र 3 दिनमा फेरि पनि उहाँले बनाएर उहाँ जीवित हुनुभयो। ओके, अनि यो सबै कुरा उहाँ 3 दिनमा आफ्नो मन्दिर आफ्नो शरीरलाई भत्काएर जीवित हुनु पनि कसको लागि, केवल तपाईँ र मेरो लागि। ओके, तपाईँ र मेरो लागि उहाँले यो कार्य गर्नुभयो। अनि 23मा जब उहाँ निस्तार चाडका भोजको बेला यरूशलेममा हुनुहुन्थ्यो तब उहाँले गर्नुभएका चिन्हहरू देखेर धेरैले उहाँको नाउँमा विश्वास गरे। हेर्नुहोस् है, धेरैले उहाँको नाउँमा विश्वास गरे। जब उहाँले के गर्नुभयो, धेरै चिन्हहरू देखाउनु भयो। यहुदीहरूलाई चिन्ह चाहिएन, चिन्ह चाहिएन, हामीलाई साइन देऊ, साइन, if तिमी गड भने साइन देखाउन, चमत्कार देखाऊ। ओके, तिमी यो गर्छ भने चमत्कार देखाउन, त बिमारी जाति भनौँ होइन, उसलाई चाहिँ साइन चाहिँदथ्यो। सो येशू ख्रीष्टले उहाँले साइन देखाउनु भयो है, चमत्कार गर्नुभयो र उहाँमाथि धेरै मानिसहरूले विश्वास गर्नुभयो। ओके, तर येशूले आफूलाई तिनीहरूका भरमा छोड्नु भएन, किनकि मानिस के हो भनी उहाँ जान्नुहुन्थ्यो। उहाँलाई मानिसको विषयमा कसैले सिकाउन आवश्यक थिएन, किनकि मानिसको हृदयमा के हुन्छ सो उहाँलाई जान्नुहुन्थ्यो। ओके, अब त्यहाँदेखि 3 अध्यायमा 10 मिनट छ। ओके, सो 10 मिनटमा हामीले के गर्नेछौँ, सो यहाँसम्म बुझ्नुभयो नि है, येशूले मन्दिरलाई शुद्ध पार्नुभयो, फिजिकल टेम्पललाई शुद्ध पार्नुभयो र आज दिन हाम्रो यस मन्दिरलाई उहाँले शुद्ध पार्नुहुन्छ। तर चोइस तपाईँ र मेरोमा, तपाईँ र मैले उहाँलाई यसलाई शुद्ध गर्नु दिनुपर्दछ। ओके, पवित्र आत्मा परमेश्वर मलाई मद्दत गर्नुहोस् है, मेरो दिमाग अनि मेरो मनभित्र भएको सबै नराम्रो कुरालाई तपाईँले निकाल्नुहोस्, तपाईँले मात्र सक्नुहुन्छ। अनि हामीले उहाँलाई सरेन्डर गर्नुहोस्। हामी गीत आउँछ नि है, I surrender all है, म सब थोक तपाईँलाई दिन्छु है, म सबै थोक सरेन्डर गर्छु तपाईँमा। ओके, सरेन्डर गर्छु। नराम्रो कुरा जति पनि हामी छ सबै उहाँलाई सरेन्डर गरौँ है, उहाँले निकाल्नुहुन्छ है। तपाईँहरू म आफै ट्राई नगर्नुहोस् निकाल्नु, त्यो कहिले निस्किँदैन। तपाईँले मेरो भित्र भएको नराम्रो कुरा हामी कहिले पनि निकाल्न सक्दैनौँ। पवित्र आत्मा प्रभु तपाईँले मलाई मद्दत गर्नुहोस्, यसलाई निकाल्नुहोस् है, उहाँले निकाल्नुहुन्छ। किनकि त्यो पावर, सामर्थ्य, लाइफ चेन्जिङ, मानिसको जीवन बदल्ने है, हृदय अनि प्राण आत्मा शरीर बदल्ने शक्ति चाहिँ कसकोमा छ? पवित्र आत्मा परमेश्वरकोमा छ अनि यस वचनमा छ। जसले बाइबल पढ्दछ उसले उद्धार अनि मुक्ति पाउँछ। जसले बाइबल पढेछ उसको जीवन चेन्ज भएको छ है। एक चाहिँ अमेरिकन न्युज पेपर राइटर एकजना उसले यस्तो भनेको छ, के छ, बाइबल रिड गर्ने पढ्ने मान्छेलाई चाहिँ सामाजिक रूपमा अनि मेन्टली अनि इमोसनली कहिले पनि उसलाई चाहिँ हामीले बन्दी बनाउन सक्दैनौँ भनेर उसले लेखेको छ। जो बाइबल पढ्ने मान्छेलाई, because Bible everything हामी पाउँछौँ।
ओके, स्लेभरी सिस्टम बाइबल पढेरै बन्द भयो। इन्डियामा सती सिस्टम बाइबल मिसनरिजहरूले नै बन्द गर्नुभयो। जति पनि इभिल कुरा छ समाजको, ओके, दुष्ट कुरा छ समाजको, जति पनि ब्यान्ड भएको छ आजको दिनसम्म, त्यो सबै मिसनरिज अनि बाइबल परमेश्वरको वचनद्वारा भएको छ। सो यसैले भन्छ बाइबल पढ्ने मान्छेलाई कहिले पनि सामाजिक तौरमा न कि मानसिक तौरमा हामी उसलाई बन्धक बनाउन सक्दैनौँ भनेर भन्छ, किनकि बाइबल चाहिँ परमेश्वरको जीवित वचन हो। ओके, अनि हरेक वचन चाहिँ बाइबलको जेनेसिस 1:1 देखि लिएर रेभलेसन लास्टको आमिनसम्म परमेश्वरको श्वासले फुक्नु भएको, परमेश्वरद्वारा प्रेरित भएको वचन हो यो। ओके, थियोप्नुस्तोस भनेको चाहिँ परमेश्वरले फुक्नु भएको, उहाँले सास फेर्नु भएको, उहाँको आफ्नो, उहाँको वर्ड हो, उहाँको मुखबाट निस्केको यो हरेक वचन हो। ओके, अनि यसलाई चाहिँ इन्सपायर्ड बाई परमेश्वरको जनहरूले के गर्यो, लेख्यो। पवित्र आत्माद्वारा प्रेरित भइकन उहाँले लेखेको यो वचन, उहाँको जीवित वचन। सो यस वचनमा सामर्थ्य छ, शक्ति छ। ओके, अस्ति हामीले डिमोन पोजेसको लागि है साम 91 पढेर डिमोन निक्लेर भाग्यो। ओके, भजन सङ्ग्रह 91 पढ्दै शैतान भाग्छ है। ओके, किन भजन सङ्ग्रह 91 परमेश्वरको के हो, 10,000 तिम्रो दाहिने हातमा, 1,000 तिम्रो देब्रेपट्टि बढ्यो भने त्यसले तिम्रो केस पनि छुन पाउने छैन। परमेश्वरले तिमीलाई जोगाउनु हुनेछ। त्यो के हो? परमेश्वरको प्रमिस हो। परमेश्वरको जीवित थियो, उहाँको आफ्नो सास फुक्नु भएको हो नि त्यो वचन चाहिँ हरेक word, each and every word यहाँनिर हो। ओके, त्यसैले दुष्ट शैतानसँग डराउँदछ। ओके, यति साह्रो सामर्थ्य छ परमेश्वरको वचनमा। ओके, सबै कुराहरू तोड्न सक्ने है, बन्धनहरू तोड्न सक्ने सामर्थ्य केमा छ? परमेश्वरको वचनमा। ओके, सो परमेश्वरको जन्म होइन, तर परमेश्वरको वचनमा परमेश्वरले परमेश्वरको जनद्वारा काम गर्नुहुन्छ। ओके, सो हामी वचनलाई यहीँ राख्नेछौँ। ओके, च्याप्टर 3 निकोदेमसको बारेमा हामीहरू अर्को सन्डे हामी हेर्नेछौँ। ओके, सो यहाँसम्म बुझ्नुभयो येशू ख्रीष्टको पहिलो चमत्कार के रहेछ लाइफमा, संसारमा आइकन पहिलो चमत्कार दाख मद बनाउनु भयो। ओके, यसको मतलब हामीले क्रिस्चियनले मद खानु हुन्छ भनेर हामीले मद खान थाल्यो भने त्यो फेरि गलत इन्टरप्रिटेसन हुन्छ, किनकि बाइबल हामीलाई अर्को कन्टेक्स्टमा फेरि एफिसियन्समा नयाँ नियममा हामीले फेरि के दिनुभएको छ कि मदले तिमीहरू नमात्त, मदले मातेर क्रिस्चियन जीवन नजीव। इमेजिन गर्नुहोस् न, अब क्रिस्चियनहरू मदले मातेर क्रिस्चियन जीवन जिरहेको है, कस्तो हुन्छ होला? ओके, सो ड्रम बजाउनेहरू क्या अब है, त्यो भइरहेको कस्तो हुन्छ होला है। त्यसरी के भन्छ पावलले, नो, मदमा तिमीहरू बेसी ध्यान नदेऊ। ओके, तर ख्रीष्टको चरण, ख्रीष्टको चरित्र तिमीमा धारण गर भनेर पावल प्रेरितले हामीलाई सिकाउँदछ। अनि येशू ख्रीष्टले के भन्छ, तिम्रो दाहिने आँखाले पाप गर्नु निकालेर फ्याँकिदेऊ। ओके, सो that's why हामी त्यो कुरा खाँदैन। तर इमेजिन फेरि जब हामी नागाल्यान्डतिर हामी जान्छौँ, त्यहाँनिर welcome गर्दा हामीलाई पान दिन्छ, इग्नोर गर्नु सक्छ? नो, because पान कसले बनाएको? परमेश्वरको सृष्टि हो, राइट? परमेश्वरको सृष्टि हो। त्यहाँ ट्रेडिसन नै के हो? वेलकममा हामी खादा लाउँछौँ भने पान दिन्छ, त्यहाँ हामी खानु पऱ्यो, राइट? परमेश्वरको सृष्टि हो। तर त्यसलाई ओभरडोज खायो भने कसलाई, कसको नोक्सान हुन्छ? आफ्नै नोक्सान हुन्छ। अनि परमेश्वरले त्यही भन्नुभएको, because of your benefit है, तिम्रो चरित्र असल होस्, तिम्रो स्वास्थ्य असल होस्, तिमीलाई देख्दाखेरि चाहिँ अविश्वासीहरू तिमीलाई देखेर वा परमेश्वरको महिमा गरोस्, त्यो कारण चाहिँ मदमा नपिय भनेर, मद नमात भनेर परमेश्वरले बाइबल हामीलाई सिकाउँदछ। र यसैले क्रिस्चियन तपाईँले मैले यो वेस्टर्न यो बाइबलको यो तोड अनुसार चाहिँ हामीहरू मद पिउँदैनौँ। ओके, चाइना हामीहरू खाँदैनौँ। एन्ड then यीशु ख्रीष्टले मन्दिर सफा गर्नुहुन्छ, तपाईँले मेरो हृदय उहाँले सफा गर्नुहुन्छ, र तपाईँले मैले उहाँलाई सफा गर्न दिनु पर्यो। ओके, सो यस वचन हामी यहाँ राख्नेछौँ। केही बुझ्नु भएन, केही डाउट छ भने है हामीहरू अन्तिम प्रार्थना गरिसकेर है एकछिन ऱ्याप सेसन गर्न सक्नुहुन्छ, तपाईँले हामीलाई सोध्न सक्नुहुन्छ। ओके, आज मसँग विलिङटनको गाइड बाइबल पनि छ। ओके, अनि यसबाट पनि म सम्झाउन सक्छु। धेरै धेरै पोइन्ट्सहरू छ यहाँनिर है, हामी अर्को पालि कभर गर्नेछौँ। ओके, त्यसमा के येशूले पनि रक्सी खानु भएको थियो कि थिएन? ओके, येशू ख्रीष्टको केस लामो थियो कि छोटो थियो? ओके, हामीहरू यो कुराहरू पनि हामीहरू बात गर्न सक्छौँ। ओके, हुन्छ, हामीले एउटा गीत गाउनेछौँ। त्यहाँदेखि गीत गाउँदा गाउँदा हामी रेडी हुनेछौँ र हामी आज प्रभु भोजमा है अब यो कम्युनियनमा हामीहरू जानेछौँ। ओके,